म अनुरोध गर्न चाहन्छु।
Thank you.
congratulation, अझ धेरै धेरै प्रगति गर्नु है।
हस् त, तपाईँको मायाले एकदमै।
हस्।
ए मलाई पनि हो, म त आयोजक।
अनि यहाँ 30,000 गरेर 35,000 गरेर 65,000 नै भन्नुपर्छ चाहिँ यो अमेरिका र बेलायतबाट आएको पैसा। फेरि एकपटक दल तामाङ नुवाकोट, त्यसै गरेर कृष्ण पुन मगर र पम्फा पुन मगर युनाइटेड किङडम र उहाँहरूको नाम लिए अमेरिकाबाट पासाङ शेर्पा मार्फत अघि लिए उहाँहरूको पैसा अध्यक्षज्यू मार्फत हामी संयुक्त रूपमा।
हामी ल
अब अर्को कुरा
आफ्नो कर्मलाई कर्म गर्दै चिनाउन सफल भएका, भाइरल हुन सक्नुभएका चियावाली भनेर आफ्नो पेसालाई, आफ्नो कर्मलाई एकदमै हाम्रो माझमा चिनाउन सफल हुने आदरणीय सृष्टि दिदीलाई पनि आफ्नो विचार, मनको कुराहरू हाम्रो माझमा, पत्रकार मित्रहरूको माझमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी सम्मान गर्नुभयो एउटा तामाङको उसबाट होइन।
हजुर सर
र हजुरहरूकै मायाले, हजुरहरूकै साथले नै म यसरी अब आफ्नो यो ठाउँमा पुग्यौँ र मेरो मेन गुरु त उहाँ हुनुहुन्छ होइन, उहाँले गरेर म आज यो ठाउँमा पुग्न सफल भएको छु र उहाँको साथ लिएर नै अब मेरो जिन्दगी अघि पनि लिएर जानेछु।
सक्दैछ, सक्नु लाग्यो। अहिले सृष्टि बोल्दै हजुर। हस् हस् हस्,
र तपाईँहरूको माया, तपाईँहरूको सम्पूर्ण साथले आज म एकदम आफूले आफूलाई एकदम गर्व गरिरहेको छु र अझै पनि जोस जाँगर अझै बढिरहेछ। आज सन्चो नभए पनि हजुरहरूको माया दिएर एकदम आँट आइरहेछ मलाई। आज म धेरै बोल्दिनँ, मलाई अलिक घाँटी दुखिरहेछ, नरिसाइदिनु होला किनभने म धेरै जसो धन्यवाद सम्पूर्ण मेरो दर्शकहरूलाई नै धन्यवाद दिन्छु। मलाई यसरी नै माया गरिदिनु होला, हजुरहरूको साथ, हजुरहरूको माया हजुरहरूले दिनु होला मलाई। मेन कुरा मेरो गुरुलाई नै म धेरै धेरै धन्यवाद दिन्छु र आज मेरो सट्टा चाहिँ मेरो गुरुले नै बोलिदिनुहुन्छ किनभने अलिकति म बोल्न सक्ने अवस्था छैन। प्लिज गुरु, हजुरले नै यसो मेरो बारेमा सच्चा गुरु पाएको छु र गुरुआमा पनि पाएको छु होइन, त्यही भएर उहाँलाई चाहिँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद
एकदम सच्चा गुरु पाउनु भएको छ तपाईँले। तपाईँको
लिनुहोस् त नानु।
भन्न चाहन्छु।
म्यामलाई लगाउनु,
हजुरलाई पनि बधाई छ सरको।
हाम्रो म्यामलाई
कमल सरलाई पनि लगाउनुहोस्, यता पत्रकार साथीहरूलाई पनि लगाइदिनु,
अनि हामीसँग सृष्टि दिदीको लागि हामीले एउटा इन्सुरेन्स गर्छु भनेर
कमल सर बधाई छ।
उहाँहरू सबलाई लगाइदिनु न।
हाम्रो एकजना सर आउनुभएको छ, रिलायन्स लाइफ इन्सुरेन्सको गोर्खु ब्रान्चको म्यानेजर प्रमोद पोखरेल सरलाई पनि आसन ग्रहण यहाँ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता आउनुहोस् ल, यता यता आउनुहोस्। एउटा कुर्सी भयो हुन्थ्यो है।
अघि नै
ल प्रमोद सर, यहाँलाई स्वागत छ।
सर welcome.
Welcome हाम्रो अफिसमा डाँफेमा।
हामीले एउटा ठुलो हल खोज्न सकेन, फेरि हामी अर्को नेक्स्ट टाइम फेरि हामीले अर्को सामाजिक यस्तै यस्तै उहाँको मेहनतलाई हेर्दै हामी जानेछौँ। उहाँको यो मेहनत साँच्चै नै उहाँले निरन्तर दिनका लागि म अनुरोध पनि गर्न चाहन्छु र उहाँले निरन्तर दिनुहुन्छ भन्ने ममा विश्वास पनि छु। फेरि पनि योभन्दा ठुल्ठुलो प्रोग्रामहरू गर्न पाओस् भन्ने आशासहित यहाँहरू सबैजनालाई म ढिलो नगरिकन हाम्रो डाँफे बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री देवबहादुर गुरुबा सरलाई डाँफेको तर्फबाट र हाम्रो सञ्चालक समितिहरूको तर्फबाट एउटा सानो सहयोग हस्तान्तरण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हाम्रो सृष्टि बहिनीलाई होइन, अब यो हामीले धेरै संस्थाको तर्फबाट सहयोग गर्न नसके तापनि उहाँलाई उहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना सहित हाम्रो संस्थाको तर्फबाट उहाँलाई चाहिँ एकदम यो सानो सहयोग चाहिँ हस्तान्तरण गर्दैछौँ, लिइदिनु होला है।
धेरै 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 धन्यवाद सम्पूर्णलाई।
कति छ भन्ने त हुन्छ नि त्यो पनि।
हजुर।
के कति छ त्यो पनि भन्ने त खुलाइदिनुहोस् न
गयो देखाउनु
अब
खोलेर
खोइ यता ल्याउनु।
भन्नै पर्छ,
नभए त देखाएरै दिँदा हुन्छ।
यो चाहिँ खासमा होइन, अघि हामीले बाल बचत पासबुक मात्रै पब्लिक गराउनु पर्यो भनेको उहाँको नागरिकता आइपुगेन कि, त्यही भएर त्यस्तो भयो। कति छ भने 1 2 3 4 5 6 7 8,000।
हेलो हजुर, कहाँ आइपुग्नु भयो?
पैसा चाहिँ धेरै होइन होइन, सहयोग, तर हामी चाहिँ एकदम
8,500
टाल्चिकेल चोकमा हो।
मनको उहाँलाई सम्मान हौसला पुगोस् भन्ने जस्तो पैसा चाहिँ ठुलो कुरो होइन।
कालचिकेलको लालीगुराँस स्कुलको अगाडि,
ल यो चाहिँ यहाँलाई देखाएर नै भनेर नै गर्नु पर्यो होइन, खाममा हाल्यौँ हामीले, तर अब त्यो
स्कुलको अगाडि। हजुर हजुर, लालीगुराँस स्कुल अगाडि।
उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
गर्न सकेन।
अब यति धेरै मलाई पैसा ठुलो होइन, उहाँको माया ठुलो मेरो लागि होइन। अब नभए आज म यसरी उहाँले मलाई गजेन्द्र सरले मलाई आज यहाँ नल्याउनु भएको भए म यसरी उहाँहरूको माझ पनि आइपुग्न थिएँ होला होइन। आज उहाँकै कारणले मलाई यति धेरै दर्शकको माया पाएको छु, मलाई यही ठुलो छ, पैसाभन्दा ठुलो मलाई उहाँहरूको माया र साथ र हाम्रो जात हाम्रो जुन तामाङ छ होइन, उहाँहरूको पनि इज्जत रह्यो र आजदेखि म यो इज्जतको पनि कदर गर्नेछु र यसरी नै माया गरिदिनु होला। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद हाम्रो अध्यक्षज्यूलाई।
केही कुराहरू
अब मैले प्रशंसा त अघि नै भनिसकेको छ, मैले जति गरे पनि साँच्चै मैले हेरेको अनुसार उहाँको मेहनतलाई साँच्चै कदर गर्नुपर्छ भन्ने म पनि एक व्यक्ति हो। त्यो मेहनतलाई अझ उच्च स्तरमा पुर्याउनका लागि आदरणीय गजेन्द्र सरले अत्यन्तै मेहनत गरेर अगाडि बढ्नुभएको छ।
हाम्रो सरलाई पनि
हामी उहाँ सरलाई पनि, गजेन्द्र सरलाई पनि हामी यो क्षणमा, यो समयमा, त्यो पनि हाम्रो पहिला पुरानो सहयात्री, लामो समयदेखिको
इन्डियाबाट आउनु, इन्डियन गोर्खा तामाङ, अन्जित तामाङ, इन्डियाबाट।
सहयात्री सरलाई हामी
हजुर हजुर, अन्जित तामाङ,
प्रशंसा नगरिकन बस्न सक्दिनँ।
इन्डियन गोर्खा।
त्यसैले हाम्रो सरलाई पनि हाम्रो तर्फबाट, यो चाहिँ हामी सञ्चालक समितिको तर्फबाट उहाँलाई यो यस्तो समाजमा अतुलनीय यस्तो चाहिँ महत्त्वपूर्ण काम गरेर हिँड्नुभएको व्यक्तित्वलाई हामी सम्मान नगरिकन, प्रशंसा नगरिकन बस्न त हामी सक्दिनँ। तर पनि हामीले ठुलो एउटा सहयोग गर्न नसके पनि उहाँको यो यात्रालाई अझै पनि निरन्तर रहोस् भन्ने कामनाका लागि हामीले उहाँलाई पनि एउटा सानो सहयोग गर्न खोजेको छौँ। त्यो सहयोग हस्तान्तरण गरिदिनु हुनका लागि अध्यक्ष श्री बेलबहादुर लुङ्मालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पनि देखाउनु पर्यो। हाम्रो गजेन्द्र सरले एकदमै ठुलो काम गर्नुभएको छ, महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको कारणले आज सृष्टि बहिनी जुन चाहिँ अब अहिले एकदमै आम जनताको नजरमा पर्नु भएको छ होइन, यसको श्रेय चाहिँ विशेष गरी हाम्रो गजेन्द्र सरलाई नै जान्छ। गजेन्द्र सरको चाहिँ उहाँलाई विशेष गरी चाहिँ एकदम हिँडिराख्नु भएको, समाजसेवाको लागि हिँडिराख्नु भएको छ। तर उहाँको चाहिँ आय स्रोत आम्दानी अरू भए तापनि उहाँको दुःख चाहिँ हामीले चाहिँ होइन एउटा सानो एउटा पेट्रोल खर्च मात्रै सरलाई चाहिँ यति पेट्रोल खर्चको लागि मात्रै यति टक्राउँछ।
Thank you.
ल अब सानो कुरो राख्ने सिद्ध्याउने।
धन्यवाद सर,
ल।
धन्यवाद छ। त्यसै गरी हामीसँग मैले कुराहरू जोड्न बाँकी नै छ। हामीले हाम्रो माझमा गोर्खु ब्रान्चको म्यानेजर श्री प्रमोद पोखरेल सर हुनुहुन्छ।
हजुर भाइ कहाँ हुनुहुन्छ?
उहाँले एउटा मलाई इन्फर्मेसन दिनुभएको छ कि हाम्रो सृष्टि दिदीको टर्म बिमा, टर्म प्लानको चाहिँ इन्सुरेन्स उहाँको गरिदिने, 10 लाखको गरिदिने भन्ने हाम्रो निर्णय भएको छ।
आउनु भएको छ, हुनुहुन्छ। सोनु भाइ आउनु भएको छ। हस्, ल ल, हस् हस् हस्, हुन्छ।
त्यो निर्णय उहाँको नारी त अघि नै आएको भए हामीले रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीबाट उहाँको 10 लाखको 5 वर्ष टर्म इन्सुरेन्स गरिदिने भएको छ।
कुन बिमा कम्पनीबाट सर?
त्यसका लागि हाम्रो प्रमोद सरले आधिकारिक रूपमा घोषणा गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु प्रमोद सरलाई।
Thank you very much. म चाहिँ प्रमोद पोखरेल, रिलायन्स लाइफ इन्सुरेन्स गोर्खा शाखाको। एकदमै खुसी लागिरहेको छ, किनभने एउटा दूर दराजको ठाउँबाट जुन भनौँ न प्रतिभाहरू एउटा प्रस्फुटित हुने क्रम छ, त्यसमा यति धेरै हामीले सहयोग गर्न पाउँदाखेरि एकदमै खुसीको अनुभव गरिराखेका छौँ। किनभने तपाईँ हामीले त हो नि गर्ने, तपाईँ हामीले नगरे कसले गर्ने होइन? त्यसकारण हामीले जे जति सकिन्छ, जसरी सकिन्छ, जुन ठाउँबाट सकिन्छ। अब अघि कुरा पनि आयो, गजेन्द्र सरले धेरै चाहिँ मेहनत गर्नुभएको छ यसको लागि भन्ने कुरा आयो हाम्रो सृष्टि मिसको लागि, र त्यसलाई चाहिँ हामीले कदर गर्दै अब अफिसियल रूपमा चाहिँ हामीले उहाँको चाहिँ रु 10 लाख मूल्य बराबरको चाहिँ उहाँको इन्सुरेन्स गरिदिने चाहिँ हामीले निर्णय गरेका छौँ। र आज अब उहाँको फोटो, नागरिकता डिटेल नभएको हुनाले मैले पोलिसी तयार गर्न पाएन, नत्र अहिले नै हस्तान्तरण गर्थेँ मैले। त्यो उहाँको प्राप्त भइसकेपछि मैले उहाँलाई चाहिँ हामीले हस्तान्तरण गर्छौँ। हस्, thank you very much.
धन्यवाद प्रमोद सरलाई। अब हामी माझमा उहाँ सदाभर सदादिन एकदम व्यस्त हुनुहुन्छ यही कामका लागि।
नमस्ते गरिदियो सबैले, नमस्ते गरिदियो, नमस्ते नमस्ते गरिदियो।
मैले योभन्दा अगाडिको प्रशंसा छुटाउन मिल्दैन। उहाँ योभन्दा अगाडि चाहिँ के समाजसेवी, समाजका लागि योगदान गर्नुभएको थिएन त? उहाँ सदाभर योभन्दा अगाडि पनि धेरै ठाउँमा धेरै समाजका लागि विभिन्न किसिमबाट तपाईँको सहयोग गर्दै योगदान दिँदै अगाडि बढिराख्नुभएका गजेन्द्र नेम्बाङ सर हुनुहुन्छ। साँच्चै उहाँको अब हामीले बोली त सुन्नै पर्छ, आज नसुनिकन हामी बस्न सक्दिनँ, किनभने उहाँको बोली, उहाँको माया, न्यानो मायाले नै हामी प्रफुल्ल बनाइदिनुहुन्छ। त्यसैले उहाँकोले पनि आज विभिन्न ठाउँबाट प्राप्त भएको सहयोग आज हस्तान्तरण गर्ने भन्नुभएको छ। त्यसैले बाँकी समय हाम्रो आदरणीय गजेन्द्र नेम्बाङ सरलाई दिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, धन्यवाद। डाँफे बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, आजका विशेष अतिथि सृष्टि तामाङ, हाम्रो जो भाइरल हुनुभएको छ, उहाँकै भाइरलकै कारण आज हामी छौँ। यता सविता मेम हाम्रो संस्थाको सचिव, कोषाध्यक्ष कमल सर हाम्रो इन्सुरेन्सका सर हुनुहुन्छ, अनि आदरणीय पत्रकार मित्रहरू सबैमा नमस्कार, सेवारो। Right, very interesting moment we have now. अहिले हामीसँग बडा इन्ट्रेस्टिङ छ र यसलाई हिस्टोरिकल मोमेन्ट भन्न रुचाउँछु। युगले समयले एउटा ठुलो चुनौती र अवसर दिएको छ हामीलाई। हामी त्यो अवसर र चुनौतीलाई सामना गर्न तयार भएर बसेका छौँ। एकातिर यो मोमेन्टलाई एउटा सिङ्गो नेपाली जनता र नेपाल र विश्व समुदाय जो हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि गर्व गर्न लायक ऐतिहासिक श्रृङ्खला बनाउने चुनौती मेरो काँधमा आइपुगेको छ। यसलाई पुरा गर्न म प्रतिबद्ध छु। चुनौती यस अर्थमा कि एउटा नारी मेरो यो जुन फेसबुकको कारण जोडिनु भएको छ, उहाँलाई एकातिर यस्तो अब उहाँलाई सहयोगहरू जुट्छ, त्यसमा एकदमै पारदर्शी हुनुपर्छ। मैले एउटा अभिभावकको रूपमा उहाँलाई कमान्ड गर्दा, कन्ट्रोल गर्दा, लिडिङ गर्दा धेरै कुरा ख्याल गर्नुपर्छ। सुरक्षाका कुरा आउँछ, यहाँ चरित्रका कुराहरू आउँछ, धेरै नेपाली समाज, विदेशी समाज सबै ख्याल गर्नुपर्ने हुन्छ मैले। त्यसकारण बडा केयरफुली म अहिले परिस्थितिले के अरे मूल्याङ्कन गर्दै, समीक्षा गर्दै अगाडि बढिरहेको अवस्था छ र म सक्छु, यो मेरो आत्मविश्वास हो। किनभने पहाड जस्तो अटल विश्वास लिएर छाती फराकिलो भएर प्रशान्त महासागर जस्तै अगाडि बढिरहेको छु। अगाडिका मैले जे जति युद्ध मोर्चाहरू लड्दै आएको छु, दार्जिलिङ, सिक्किम र बेलायतमा, इलाममा सबै मैले जितेको अवस्था छ। योगी विकासानन्दजी जो गुरु हुनुहुन्छ, उहाँको म सेक्रेटरी छु, उहाँको विश्वास जितेरै यहाँसम्म आएको छु। कतिलाई धेरै थाहा नहुन सक्छ। र बहिनीको भविष्य अब बिल्कुलै उज्यालो राजमार्गमा गइरहेको छ। अगाडि टर्च लाइट छ, ठुलो उज्यालो, अँध्यारोहरू समाप्त भए। त्यसकारण बहिनी पनि खुसी हुनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
एकदम एकदमै खुसी छु।
म पत्रकारहरूको अगाडि यति मात्रै भन्न चाहन्छु, अरू कुराहरू धेरै कुराहरू त मैले भनिसकेको छु, साङ्केतिक रूपमा बोल्दैछु। यतिखेर देशलाई बदल्न, युगलाई बदल्नको लागि दृढ इच्छा शक्ति चाहिन्छ। तेन्जिङ नोर्गेको जस्तो, एडमन्ड हिलारीको जस्तो, त्यस्तै गरेर अब्राहम लिङ्कनको जस्तो, दृढ गान्धीको जस्तो दृढ इच्छा शक्ति लिएर चट्टानलाई चाहिँ तपाईँको फोडेर बरपिपरले आफ्नो जरा गाडेर आफ्नो अस्तित्व कायम गरेको जस्तो इच्छा शक्ति लिएर अगाडि बढ्यो भने हामी पनि युग युगसम्म स्मरण गर्न योग्य हुन्छौँ। होइन भने हामी आलु गोलभेडा प्याज टमाटरको भाउमा हामी हराउँछौँ। त्यस्तो नहराइयोस्। दुनियाँले हामीलाई नायक बनाउनु सक्छ, खलनायक बनाउनु सक्दैन। खलनायक भइयो भने आफ्नै कारणले होइन्छ। अरूले नायक तपाईँहरूले अहिले हामीलाई नायक बनाउँदै हुनुहुन्छ, खलनायक भएँ भने मेरै कारणले हुन्छ, तर मेरो कारणले नायक म हुनु अलिक कम चान्स छ, तर पनि प्रयास गर्छु।
माया गर्नुहोस्, माया गर्नुहोस्, माया गर्नुहोस्, माया गर्नुहोस्।
जे होस्, Thank you. म यो अलिकति यहाँहरूलाई अपडेट गर्छु, म धेरै भाषण गर्दिनँ, भाषण गर्ने समय छ कति हो, कति श्रृङ्खला बाँकी छ। अहिलेसम्म सृष्टि बहिनीको लागि चाहिँ नि सहयोग जुटिरहेको कुराहरू म यहाँहरूलाई अपडेट गर्छु है त। नम्बर 1, कृष्णपुन मगर र उहाँको धर्मपत्नी पम्फा पुन मगरले बेलायतको हन्सलो सहरबाट 25,000 पैसा पठाउनु भएको छ। 25,000 पैसा पठाउनु भएको छ।
उहाँलाई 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 पनि ताली।
बहिनीले पुर्याउनु भएको योगदान नेपाली समाजमा र उहाँले देखाउनु भएको त्याग समर्पणलाई कदर गर्दै र बच्चाको उज्यालो भविष्यको संरक्षण खातिर पहिलो लटमा उहाँले आफ्नो श्रीमती पम्फा पुन मगर र कृष्ण पुन मगरले 25,000 पठाउनु भएको छ। जुन पैसा यहाँ बोकिरहेको छु, अब यो पढिसकेपछि ह्यान्डओभर गर्ने, नम्बर 1।
उसलाई पनि लगाउनु
नम्बर 2, अमेरिकाबाट $300 हिजो आएको छ, बौद्धमा पासाङ शेर्पाज्यूले दिनुभयो। उहाँहरूको नामावली पढ्नै पर्छ, छोटो छ, यो नपढिकन उहाँहरूले अब युट्युबमा हेर्नुहुन्छ होइन, उहाँलाई हौसला त दिनै पर्यो, त्यसकारण पढ्नुपर्छ उहाँहरूलाई। Mister and Mrs Mingma Sherpa, Portland, United USA, $100। Mister Mrs Chhimi, अलिक गाह्रो छ शेर्पाको नाम पढ्नु, चिमी एन चामुवाङ, पोर्टल्यान्ड युएसएबाट $50। मिस्टर मिसेस दावा शेर्पा $25, न्युयोर्क। अनि मिस्टर एन्ड मिसेस लामा नावाङ $50, New York. Mohan Limbu $50, Portland USA।
छोरो
Mister Mrs Karma Sherpa 25,000, Boudha Tusal गरेर त्यो डलर र अघि मैले युकेबाट मेन्सन गरेको। अनि अर्को नुवाकोटबाट उहाँकै छिमेकी हुनुहुँदो रहेछ, उहाँले दल तामाङ उहाँ गरेर जम्मा 65,000 पैसा म हस्तान्तरण गर्न चाहन्छु उहाँलाई।
मेमलाई एकछिन दिनु एकछिन बाहिर।
65,000 पैसा यो डलर साटेको छैन, त्यतिकै छ, भरे भोलि साटौँला।
डलर सहित बाहिर उठोस्।
र यहाँ यो करिब करिब यो साट्दा चाहिँ 35,100 कति हुन्छ यो। अनि यहाँ 30,000 गरेर 35,000 गरेर 65,000 नै भन्नुपर्छ चाहिँ यो अमेरिका र बेलायतबाट आएको पैसा। फेरि एकपटक दल तामाङ नुवाकोट, त्यसै गरेर कृष्ण पुन मगर र पम्फा पुन मगर युनाइटेड किङडम, र उहाँहरूको नाम लिए अमेरिकाबाट पासाङ शेर्पा मार्फत अघि लिए उहाँहरूको पैसा अध्यक्षज्यू मार्फत हामी संयुक्त रूपमा।
हामी ल
अब अर्को कुरा, अब समाजसेवी भएपछि यस्तै हो, सफल भइएको प्रमाण है यो। फोन आएको आएकै सफल भइयो।
हो त।
अब 10 दिन अगाडिसम्म कसैले गर्दैन थियो मलाई। अब अर्को रिसेन्ट इन्फर्मेसन, आदरणीय मेरा पत्रकार मित्रहरू, म यहाँहरूलाई हार्दिक कदर गर्न चाहन्छु, सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यहाँहरूको अतुलनीय र अभूतपूर्व योगदानले आज एउटा नारीको सिङ्गो जीवन बदलिँदैछ, बदलिसकेको अवस्था छ, अरू धेरैको बदलिने क्रम छ। यसकारण हजुरहरूलाई हार्दिकतापूर्वक सलाम गर्दछु। दल तामाङजीले नै जसले 5,000 त्यहाँ दिनुभएको छ पैसा, उहाँले नै 4,500 रुपियाँ चाहिँ कोठा भाडा एक महिनाको तिर्दिन्छु भन्नुभयो। अनि ब्याङ्क एकाउन्टहरू माग्नुभयो घरधनीको। मैले तुरुन्तै त्यहीँ बसिरहेको थिएँ, माथि गएर घरधनी अच्युत थापालाई तपाईँको चाहिँ स्क्रिनसट गरेर चाहिँ पठाइसकेँ तपाईँको फोन नम्बर, उहाँले फोन गर्नुहुन्छ, कुरा गर्नुहोला भनेर भनिदिएछु। एक महिना उहाँको 4,500 त्यहाँ हुँदैछ। अनि अर्को कुरा चाहिँ मेरो बाबा अहिले इङ्ल्यान्डको आक्सफोर्डमा हुनुहुन्छ, 86 वर्षको कुबेर सिंह लिम्बू। सौभाग्यवश म बहिनी तल इन्टरभ्यू हुँदै थियो, सरहरू यहीँ हुनुहुन्छ, माथि जाँदा त बाबाको ती फोन आयो, उहाँले सबै हेर्दै हुनुहुन्थ्यो रहेछ युट्युब हजुरहरूले बनाउनु भएको। अनि बाबाले के भन्नुभयो भन्दाखेरि त्यो अच्युत थापा घरबेटीलाई त्यहीँ आशीर्वाद दिनुभयो, त्यहीँ धन्यवाद दिनुभयो कि तपाईँले धेरै महान काम गर्नुभयो भनेर। तुरुन्तै युट्युब पनि पठाइदिएँ। र बाबाले यो पनि भन्नुभयो कि यस्तो सकारात्मक न्युज खोजी खोजी लेख्ने तमाम पत्रकार मित्रहरूलाई मेरो आशीर्वाद र धन्यवाद सुनाइदिनु भन्नुभएको छ बुवाले। 86 वर्षीय retired British Gorkha army corporal sergeant Kuber Singh Limbu मेरो बुवा, यहाँ नोट गरेको छु अहिले। बहिनी तपाईँको बाबाले त्यहाँ मेरो बाबाले आशीर्वाद दिनुभएको छ अच्युत थापालाई।
उहाँलाई भने धेरै धेरै नमस्ते, धेरै धेरै धन्यवाद।
अनि अर्को Indian Gorkha army Anjit Gurung sir, कहाँ हुनुहुन्छ तपाईँ? हुनुहुन्न?
बाहिर निस्किनु भयो।
अन्जित गुरुङ अहिले खादा लगाइयो, उहाँ इन्डियाबाट आउनुभएको छ। उहाँको इन्डियन गोर्खाहरूले चाहिँ रकम सङ्कलन गरेर बहिनीलाई दिनु चाहिरहनु भएको मलाई बताउनु भएको छ। त्यसको लागि एउटा आधिकारिक पत्र चाहियो, इन्फर्मेसनहरू मलाई थाहा हुँदैन, विश्वास त म तपाईँले गर्छु भन्नुभएको छ। उसो भने म अभिभावक भएकोले मनोक्रान्ति विदेश विभाग प्रमुखको हैसियतले एउटा मनोक्रान्तिको लेटर प्याडमा तपाईँलाई लेखेर दिन्छु भनेको छु। म आज त भ्याउँदैन, भोलि पर्सि व्यस्त छ एकदमै भनेर उहाँलाई भनिदिएको छु एउटा। अनि त्यसै गरेर रिटायर्ड ब्रिटिस गोर्खा आर्मी फक्सटन लन्डनबाट आउनुभएको रहेछ, यहाँ सेल्सबेरीमा मलाई फोन गरेर भेट्नुभयो।
उहाँले चाहिँ बहिनीलाई चाहिँ नि नगद सङ्कलन गर्नुको लागि एराउन्ड 1,20,000 जति पैसा सङ्कलन हुँदैछ युकेमा। त्यो पैसा आएपछि मात्रै ह्यान्डओभर गर्ने भनेर भन्नुभएको छ। यिनीहरू इन्फर्मल हो, तर एकदमै विश्वसनीय सूत्रबाट आएको। अहिलेसम्म मेरो यति अपडेट छ। अनि अरू कुराहरू चाहिँ पछि म यहाँलाई बताउँदै जान्छु। यो उहाँले लेखेर दिनुभएको मेरो जानकारी यति छ। र अरू कुरा त अब मैले हजुरहरूलाई सबै कुरा बताइसकेको छु र अझै बताउँदै जानेछु। र अर्को कुरा चाहिँ कहिले जानुहुन्छ, के जानुहुन्छ मलाई थाहा छैन, कसरी जानुहुन्छ पनि थाहा छैन। र सृष्टि तामाङ बहिनी चाहिँ माइती गाउँ जानुहुँदा कहिले जानु कसरी जानु त्यो आफ्नो ठाउँमा छ। र सृष्टि तामाङ चाहिँ भाइरल हुनुभएको छ, उहाँ आउँदै हुनुहुन्छ, आयो भने आवश्यक सुरक्षा व्यवस्था गरिदिनु होला भनेर मैले जिल्ला प्रहरी कार्यालय नुवाकोटको एसपी तुलबहादुर कार्कीलाई टेलिफोन गरेर भनिदिएको छु। साथी पनि हो, जौलाखेलमा हुनुहुन्थ्यो। म एकदम पारदर्शी छु, जस्तो छ त्यस्तै भनिहाल्ने हो, मलाई लुकाउनु पर्ने कुरा केही छैन। किनभने हाम्रो जिन्दगी चाहिँ a book kept in library, everybody can read it, study, right? Thank you, नमस्ते हजुर, सेवारो।
धन्यवाद, धन्यवाद छ नेम्बाङ सरलाई। साँच्चै उहाँको प्रशंसै प्रशंसा
बस्नु सृष्टि बहिनी, बस।
कार्यक्रम हुँदैछ सर,
गर्न कन्जुसी गर्नु हुँदैन, किनभने हामी योभन्दा अगाडि पनि उहाँसँगको हाम्रो यात्रा क्षणिकको होइन, हामी लामो समयदेखि हाम्रो यात्रा हो र त्यो यात्रालाई हामीसँग गर्ने क्रममा उहाँको भेट्दाखेरि, उहाँको यात्राको गर्ने क्रममा उहाँले धेरै
डाँफे बहुउद्देशीय कहाँ हुनुहुन्छ हजुर? लालचिकेबाट यसलाई एउटा सानो रोड यता पस्छ, यसो दाहिनेपट्टि रुखको बोर्डिङतिर चापागाउँ जाने बाटोमा भन्नुहोस् त्यसो उता जानु होला
धन्यवाद छ। यहाँहरू सबैलाई नमस्कार। आज विशेष गरी अब हाम्रो गजेन्द्र नेम्बाङ सरले जुन खालको प्रयास गर्नुभयो, उहाँको प्रयासबाट हाम्रो सृष्टि बहिनी मेरो नजिकै पनि हुनुहुन्छ, सृष्टि तामाङ नुवाकोट निवासी होइन तपाईँ? सृष्टि बहिनी चाहिँ अब जुन खालको भाइरल हुनुभयो, त्यसको श्रेय पक्कै पनि चाहिँ हाम्रो गजेन्द्र सरलाई जान्छ, हाम्रो सविता म्यामलाई जान्छ। सविता म्याम कता जानुभयो? उहाँ चाहिँ एकदम हाम्रो डाँफे बहुद्देश्य सहकारी संस्थाको सचिवज्यू पनि हुनुहुन्छ र उहाँहरूको जुन चाहिँ तपाईँको चाहिँ योगदानबाट जुन खालको उहाँको चाहिँ भाइरल भएको छ, एकदमै उहाँहरूले श्रेय दिन चाहन्छु। र बहिनीको चाहिँ विशेष गरी हामीले ठुलो कुरा दिन नसके तापनि बहिनीलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप कम्तीमा पनि अब डटेर सामना गर्ने र जिन्दगीले त्यो अनुसारले चाहिँ अगाडि बढाउने खालको जुन प्रेरणा हो, त्यो प्रेरणा दिने प्रयास मात्रै हो।
उहाँहरूलाई चाहिँ यताबाट जानेहरू खाजा ठिक छ, दिनुहोस् न, उहाँलाई दिएर पठाउनुहोस्, जाने जतिलाई दिएर।
यो अरू भन्दा पनि अरूले चाहिँ त्यो देखाउनु भन्दा पनि आफ्नो जिन्दगीले कसरी चाहिँ राम्रो बनाउने र अरूबाट प्रोत्साहन लिने, प्रेरणा लिने भन्ने कुरा नै हो।
सर, लाग्नु खाजा
र चाहिँ म चाहिँ एउटा नेपाल तामाङ घेदुङको चाहिँ सचिवालय सदस्य भएको हुनाले पनि तामाङ जाति समुदायको तर्फबाट पनि उहाँलाई नैतिक रूपमा समर्थन रहन्छ र कहाँ कहाँ के के चाहिँ मैले पहल गर्नुपर्ने हो, कस्तो चाहिँ अब अवस्थामा चाहिँ के गर्नुपर्ने, यो कुराहरू चाहिँ म उहाँलाई वचन दिन चाहन्छु। नैतिक रूपमा समर्थन गर्नुपर्ने, भौतिक रूपमा समर्थन गर्नुपर्ने के कति गर्न सकिन्छ त्यो चाहिँ हामी गर्न पनि तयार छौँ र त्यो गर्छौँ पनि। र यो सानो चाहिँ सहयोग चाहिँ लिन आइदिनु भयो हाम्रो सृष्टि बहिनी र चाहिँ तपाईँको चाहिँ एकदमै उज्जवल भविष्यको हामी फेरि पनि कामना गर्न चाहन्छौँ। तपाईँको चाहिँ उज्जवल उत्तरोत्तर प्रगतिको फेरि कामना गर्न चाहन्छौँ। र त्यसमा चाहिँ तपाईँ एकदम विश्वसनीय पात्र हाम्रो गजेन्द्र सर हुनुहुन्छ। उहाँले एकदमै व्यापक चाहिँ देश विदेशबाट चाहिँ होइन एउटा सहयोग रकमहरू जुटाएर चाहिँ एकदमै मिडियालाई नै अगाडि राखेर उहाँले हस्तान्तरण गरिरहनु भएको छ। र यो चाहिँ तपाईँको चाहिँ उहाँको उज्जवल भविष्यको लागि, उहाँको बच्चाको लागि एउटा सानो नानी हुनुहुँदो रहेछ। अनि यो चाहिँ तपाईँको चाहिँ सबै चाहिँ अब राम्रो ठाउँमा प्रयोग होस्, हामी पनि त्यही चाहन्छौँ। हामीले गर्ने सहयोग नैतिक, भौतिक अरू के हुनसक्छ हामी गर्छौँ। म एउटा तामाङ समुदायको पनि र तामाङ घेदुङको, नेपाल तामाङ घेदुङ भनेको चाहिँ राष्ट्रिय संस्था, तामाङहरूको समग्र राष्ट्रिय संस्था पनि हो। यो राष्ट्रिय संस्थाले गर्नुपर्ने चाहिँ हामीले चाहिँ नैतिक रूपमा समर्थन गर्नुपर्ने कुराहरू, हामीले गर्नुपर्ने अन्य कुराहरू चाहिँ हामी पूर्ण रूपमा सहयोग र साथ रहने नै छ बहिनी होइन। यहाँ चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यो चाहिँ कार्यक्रम चाहिँ यो औपचारिक सानो कार्यक्रम चाहिँ यहाँ नै समाप्त भएको घोषणा गर्न चाहन्छु।
उहाँले बोल्नु छैन।
होइन ल, सृष्टि बहिनीले पनि अलिकति केही कुराहरू।
घाँटी
ए thank you. हाम्रो अध्यक्षज्यूले कार्यक्रमलाई लगभग अन्त्य गर्नुभएको छ। हाम्रो आफ्नो कर्मलाई कर्म गर्दै चिनाउन सफल भएका, भाइरल हुन सक्नुभएका चियावाली भनेर आफ्नो पेसालाई, आफ्नो कर्मलाई एकदमै हाम्रो माझमा चिनाउन सफल हुने आदरणीय सृष्टि दिदीलाई पनि आफ्नो विचार, मनको कुराहरू हाम्रो माझमा, पत्रकार मित्रहरूको माझमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी सम्मान गर्नुभयो एउटा तामाङको उसबाट होइन।
हजुर सेवारो
र हजुरहरूकै मायाले, हजुरहरूकै साथले नै म यसरी अब आफ्नो यो ठाउँमा पुग्यौँ र मेरो मेन गुरु त उहाँ हुनुहुन्छ होइन, उहाँले गरेर म आज यो ठाउँमा पुग्न सफल भएको छु र उहाँको साथ लिएर नै अब मेरो जिन्दगी अघि पनि लिएर जानेछु।
सक्दैछ, सक्नु लाग्यो। अहिले सृष्टि बोल्दै। हजुर हस् हस् हस्।
र तपाईँहरूको माया, तपाईँहरूको सम्पूर्ण साथले आज म एकदम आफूले आफूलाई एकदम गर्व गरिरहेको छु र अझै पनि जोस जाँगर अझै बढिरहेछ। आज सन्चो नभए पनि हजुरहरूको माया दिएर एकदम आँट आइरहेछ मलाई। आज म धेरै बोल्दिनँ, मलाई अलिक घाँटी दुखिरहेछ, नरिसाइदिनु होला किनभने म धेरै जसो धन्यवाद सम्पूर्ण मेरो दर्शकहरूलाई नै धन्यवाद दिन्छु। मलाई यसरी नै माया गरिदिनु होला, हजुरहरूको साथ, हजुरहरूको माया हजुरहरूले दिनु होला मलाई। मेन कुरा मेरो गुरुलाई नै म धेरै धेरै धन्यवाद दिन्छु र आज मेरो सट्टा चाहिँ मेरो गुरुले नै बोलिदिनुहुन्छ किनभने अलिकति म बोल्न सक्ने अवस्था छैन। प्लिज गुरु, हजुरले नै यसो मेरो बारेमा सच्चा गुरु पाएको छु र गुरुआमा पनि पाएको छु होइन, त्यही भएर उहाँलाई चाहिँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद
एकदम सच्चा गुरु पाउनु भएको छ तपाईँले। तपाईँको
लिनुहोस् त नानु।
भन्न चाहन्छु।